यो पटकको चुनावमा पुराना दलहरूलाई केही दखल धक्का लाग्ने जस्तो देखिन्छ, नयाँ दलहरू उदाउने हुन् जस्तो देखिन्छ।
धक्का लाग्छ? हजुर।
तर म के देख्छु भने यो देशमा 46 सालदेखि यता जसले राजकाज चलाउनु भयो, देशमा चाहिँ देश हाँक्नुभयो, ती राजनीतिक दलहरू भदौको 23-24 को जुन 27 घन्टाभित्रको एउटा आमूल परिवर्तन देशमा तहस नहस जे जे भयो, भोलिको दिनमा यो 36 वर्षसम्म राज गर्दै आएकोलाई 27 घन्टामा जो तहस नहस पारे नि, अब अहिलेको नयाँ बनाउँदा साथीहरूले पनि आफूलाई जो नयाँ भन्छ यिनीहरू साथीहरूको पनि बहुमत आयो अथवा राज्य चलाउने हात उनीहरूकै हातमा गयो भने र यिनीहरूले पनि त्यही पुरानाको जस्तै शैली पक्रेर अघि बढ्यो भने चाहिँ 27 घन्टा होइन 27 मिनेटमा फेरि पुल्ठो फाल्नु थाल्छ है।
हजुर। हो।
त्यो कस्तो नुन नहालेको तरकारी जस्तो जबरजस्ती कोच्नु पर्ने भएको हुनाले त्यति जो सर्वसाधारण श्रमजीवी वर्गको मान्छेहरूमा त्यति उत्साह चाहिँ यो चुनावमा देखिँदैन। आफ्नो पार्टीको दस्तावेज, देशको अर्थतन्त्र कसरी सुधार गर्ने, देशको चाहिँ नि रोजगारी कसरी सिर्जना गर्ने, देशमा उद्योग कल कारखानाहरू कसरी सिर्जना गर्ने, यहाँ भएको जल जमिन जङ्गल आदि कुराहरूलाई कसरी चाहिँ सदुपयोग गर्ने, विदेशीका युवाहरूलाई कसरी स्वदेशमा फर्काउने भन्ने योजनाहरू खासै कुनै पनि दलहरूले अघि सारेको र त्यसलाई चाहिँ परिपक्वताका साथ एकदम दृढताका साथ भोलि गर्नु सक्छ होला भन्ने खालको घोषणापत्रहरू कुनैको पनि देखिँदैन।
हजुर। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज निकै दिनको अन्तरालमा भलाकुसारी समसामयिक विषयवस्तुमै कुराकानी गर्नुपर्छ भन्छु म चाहिँ। र यो क्रममा यतिखेर मसँग हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ स्क्रिनमा चिर परिचित व्यक्तित्व र तपाईँहरूको प्रिय पात्र MTV online TV YouTube च्यानलमा खोजिरहनुहुन्छ प्रायः धेरै यसरी। को हो भनेर तपाईँले पक्कै देखिसक्नु भएको छ। लिम्बू गाउँको बाहुन उर्फ भवानी खतिवडा। भवानी गुरु सेवारो, आराम हुनुहुन्छ?
सेवारो हो, अहिलेसम्म ठिकै छ, भइरहेको छ।
चुनाव लाग्यो,
देशलाई चुनाव लागेको छ।
के छ गाउँघरतिरको चुनावी हल्ला खल्लाहरू गुरु यतिखेर?
यो बेमौसमी बाजा जस्तो लाग्छ।
हजुर।
नेपाली जनताको इच्छा चाहना भन्दा पनि बाध्यतामा आएको चुनाव हो। यो कटमिरो कटमिरो फल जस्तै बेस्वादे बेस्वादे हुँदा हुँदै पनि नेपाली जनताले नचबाई नहुने अवस्था सिर्जना भएको छ।
अवस्था।
यस्तै हो चुनाव, सधैँ जस्तो भन्दा अलिक फरक माहौल चाहिँ देशमा देखिन्छ। सधैँ जस्तो अलि छैन कि जस्तो महसुस हुँदैछ।
विगतका चुनावहरू र यसपटकको चुनाव लिम्बू गाउँको लाई कस्तो लाग्छ र तपाईँ कसरी यसलाई विश्लेषण गर्नुहुन्छ गुरु?
सधैँ वर्षहरू चुनाव एउटा नियमित प्रक्रियाको रूपमा हुन्थ्यो। भदौ 23 र 24 को त्यो अकल्पनीय घटनाले गर्दा अहिले जनजनको मन रोएको छ। त्यो दुःखद घटनाले गर्दा हरेक नेपालीहरू निराश छ।
हजुर।
तैपनि अब देशको परिस्थितिजन्य अवस्थाले सिर्जना गरेको चुनाव जुन एउटा उत्साह पर्वको रूपमा नेपालीहरूले लिने गर्थ्यो चुनावलाई, खल्लो त्यो कस्तो नुन नहालेको तरकारी जस्तो जबरजस्ती कोच्नु पर्ने भएको हुनाले त्यति जो सर्वसाधारण श्रमजीवी वर्गको मान्छेहरूमा त्यति उत्साह चाहिँ यो चुनावमा देखिँदैन।
हजुर। हजुर।
केही पार्टीहरू अब नयाँ भन्ने पुरानो भन्नेहरू उनीहरूले आफ्नो पार्टीको धर्म होइन राजनीति गर्नेहरूलाई त अब चुनाव त एउटा चाहिँ ठुलो पर्व नै हुन्छ, तर श्रमजीवी मान्छेहरूको लागि यो खासै त्यत्रो महत्त्वपूर्ण जस्तो लागेको छ जस्तो मलाई लाग्दैन यसपटक।
यसपटक पहिला पहिला पनि चुनाव त आउँथे होइन, लिम्बू गाउँमा एउटा माहौल हुन्थ्यो, यसलाई जिताउने उसलाई जिताउने होइन।
ज्यू ज्यू ज्यू।
अब यसपटक चाहिँ त्यस्तो एउटा लहर देखिएन।
यसपटक साँच्चै भन्यो भने मान्छे खुलेर म केमा भोट हाल्छु भन्ने पनि अझै निर्णय गरेको छैन नि। अब घोषणापत्र हेरेर भोट हाल्ने चलन पनि गयो, किनभने घोषणापत्रमा लेखेको यति बराम हुन्छ भरे परिणाममा केही पनि नगरेको अवस्था, त्यसकै परिणाम त हो भदौ 23 र 24 होइन।
हजुर,
जनतामा निराशा अत्यधिक छ। त्यसले गर्दा समग्रमा भन्नुपर्दा मान्छे अलिकति चुनावलाई पैसा कमाउने अवसर, नेताको अघि पछि हिँड्दा यसो खानु पाइन्छ भन्ने त्यस्तो अवसरवादीहरूको लागि त रमाइलो होला, महिनै पछि वर्षै पछि चुनाव आओस् भन्ने पनि होला।
हो
तर एउटा श्रमजीवी, आफ्नो पाखुरा बजारेर खाने मान्छे, आफ्नो लयमा काम गरी खाने मान्छे, राजनीतिप्रति कुनै पनि आशा नराख्ने मान्छे, एउटा श्रमजीवी वर्ग, त्यो खालको मान्छेहरूलाई केही पनि उत्साह भएको जस्तो म देख्दिनँ। गाउँघरतिर यसो बुझ्नु जानुपर्छ, मान्छेहरू जोसुकै आओस् यस्तै रहेछ होइन, हामीले दुःख नगरी नहुने, पानी घाम हामीले चाहिँ दुःख नगरी नहुने, छोराछोरी विदेश नपठाई नहुने, यहाँ भएको बारीहरू बाँझै नराखी नहुने, घरमा चाहिँ बुढापाका होइन, छोरी चेली मसिना बालबच्चादेखि बाहेक कोही पनि अब बस्नु नपाउने, युवा जति सबै विदेश नै मात्रै खेदिनुपर्ने, यो परिस्थितिमा जुनसुकै पार्टी आए पनि सबै एउटै ड्याङको मुला हो भन्ने खालको विश्लेषण अहिलेको गाउँघरको चाहिँ विश्लेषण त्यो पाइन्छ।
हो, हजुर
त्यसो भएको हुनाले एउटा साँच्चै नेपाली जन श्रमजीवी मान्छेहरूका निम्ति यो कुनै पनि उत्साहको कुरा जस्तो भएको छैन।
हजुर। तपाईँ धरान बस्नुहुन्छ, धरानको चुनाव र यो चुनावमा प्रतिस्पर्धा गर्ने उम्मेदवारहरूलाई तपाईँ कसरी बुझ्नुहुन्छ?
ज्यू। अब यहाँ धेरैवटा दलको साथीहरू उम्मेदवार उठ्नु भएको छ होइन, 26वटा दल छ, 26वटा चिन्ह छ होइन।
26 दल छ। हजुर
यहाँ चाहिँ अब बडा अचम्म लाग्छ भैरव सर, अब आफ्नो पार्टीको दस्तावेज, देशको अर्थतन्त्र कसरी सुधार गर्ने, देशको चाहिँ नि रोजगारी कसरी सिर्जना गर्ने, देशमा उद्योग कल कारखानाहरू कसरी सिर्जना गर्ने, यहाँ भएको जल जमिन जङ्गल आदि कुराहरूलाई कसरी चाहिँ सदुपयोग गर्ने, विदेशीका युवाहरूलाई कसरी स्वदेशमा फर्काउने भन्ने योजनाहरू खासै कुनै पनि दलहरूले अघि सारेको र त्यसलाई चाहिँ परिपक्वताका साथ एकदम दृढताका साथ भोलि गर्नु सक्छ होला भन्ने खालको घोषणापत्रहरू कुनैको पनि देखिँदैन।
हजुर हजुर
अक्षरमा लेख्नु त सबैले राम्रो राम्रो कुराहरू लेखेको छ होइन।
हो हो
विगतको 30-35 वर्षको अनुभवले कुनै पनि दलले राम्रोसँग त्यो घोषणापत्रमा लेखेको कुराहरू कार्यान्वयन गर्छ, जनताको लागि साँच्चै गर्छ होला भन्ने खालको माहौल चाहिँ छैन।
हजुर
कति त अब त्यो चुनाव चिन्हलाई नै चुनावी मुद्दा बनाएर गुटुङटुङ कुदिरहेको पनि देखिन्छ होइन।
हो
त्यो चिन्हले त केही पनि हुँदैन। त्यसो भएको हुनाले त्यति आशावादी यहाँको अहिलेको जति पनि चुनावमा उठेको छ सुनसरी 1मा, यहाँबाट पनि अब कति त परीक्षा पनि भएको छैन होइन, कति फेल भएको नेताहरू पनि यहाँ भोट मागी हिँड्दैछ, पार्टीहरू भनौँ न, नेता भन्दा पनि पार्टीहरू, कति नयाँ दलको साथीहरू पनि छ।
धरानमा। हजुर हो हो
त्यसो भएको हुनाले नेपाली समाजको सिनारियो चाहिँ कस्तो हुँदैछ भने अहिले पुरानाप्रति पनि वितृष्णा, नयाँहरूप्रति पनि घ्याप्पै अँगालो हालेर यसले चाहिँ गर्छ है भन्ने त्यो खालको दृढ विश्वास पनि जनतामा देखिँदैन।
हजुर
अब यसरी मैले विश्लेषण गर्दै गर्दा निराशावादी कुरा त हो, तर आशावादी हुनु त पर्छ, हामीले आशावादी त हुनुपर्छ नै। तर अब आशावादी हुनको लागि पनि विगतले केही न केही आशाको त्यान्द्राहरू छोडेको हुनु पर्यो नि होइन।
छोडेको हुनु पर्यो नि। हो
त्यो त्यान्द्रो समात्ने ठाउँ पनि छैन नि अहिले। हाम्रो देश कस्तो भयो भने म नयाँ हो, म पुरानो हो, म चाहिँ पहिलो उम्मेदवार हो, म युवा हो, त्यो उमेरले, सिद्धान्तले, घोषणापत्रले देशमा विकास हुने रहेन रहेछ।
होइन।
हजुर।
तसर्थ काम गर्ने मान्छेको आवश्यकता हो अहिले देशलाई, एउटा भिजन भएको व्यक्तिको आवश्यकता हो देशलाई। देशको नयाँ नक्सा कोर्ने र वैज्ञानिक ढङ्गले यो देशको चाहिँ आमूल परिवर्तन गर्ने मान्छे खोजिरहेको छ देशले। तसर्थ अब दोधारमै छ
है। जस्तै अब कस्तो पनि हो भने अहिलेको 26 जना उम्मेदवारहरूमध्ये अब केही उम्मेदवारहरू चाहिँ यो प्रतिस्पर्धाको त्यो रेखा नजिक नजिक हुनुहुन्छ होइन, जस्तै अब केही दलहरू भन्नुपर्छ।
ज्यू। ज्यू। ज्यू ज्यू।
र अहिले सुनसरी एकका उम्मेदवारहरूले उठाएका मुद्दा र एजेन्डाको कुरा हिजो आशाको एउटा त्यान्द्रो छोड्नु पर्थ्यो, त्यो पनि छोडेन यहाँले भन्नुभयो, अत्यन्त राम्रो विश्लेषण गर्नुभयो।
ज्यू। ज्यू।
र जेनजी आन्दोलनले एउटा सृजित गरेको यो वर्तमान अवस्थामा जुन सुनसरी एकमा जुन खालका उम्मेदवारहरूको अनुहार देखिन्छ नि, यी उम्मेदवारहरू मध्येमा होइन भोलि कस्तो उम्मेदवारले चाहिँ जित्यो भने राम्रो हुन्थ्यो होला?
ज्यू। ज्यू। समग्रमा यस्तो लाग्छ मलाई, अब पढे लेखेको पनि होस् होइन, समाजलाई बुझेको पनि होस्। यो देश त विविधताभित्रको एकताबद्ध एउटा दह्रो नेपाली समाज हो।
हो,
यहाँको भाषा, यहाँको जाति, यहाँको संस्कृति, यहाँको भूगोल, यहाँको समग्र विषयवस्तुलाई बुझ्ने यहाँ नेपाली जनताले त्यत्रो धेरै केही खोजेको छैन क्या वास्तवमा नि। मेरो जग्गा जमिन छ तर सिँचाइ सुविधा छैन होइन।
छैन,
मैले भनेको बेलामा मल पाउँदिनँ होइन। मैले भनेको बेला चाहिँ मैले उब्जनी गरेको सागसब्जी अन्न बालीहरू बिक्री हुँदैन, बिक्री हुँदा पनि कमसल दाममा होइन, थोरै दाममा बेच्नुपर्ने परिस्थिति छ। अहिले नेपालीले खोजेको वास्तवमा भने के हो भने जो हुर्के बढेको छोराहरू यहीँ बस्ने वातावरण सिर्जना होस्, यहाँको माटो, यहाँको जमिन, जङ्गल, जडीबुटी चाहिँ सदुपयोग हुँदै उद्योग कल कारखानाहरू प्रशोधन गर्ने क्षेत्रहरू खुलोस् होइन। अहिले हजुरको बाबुआमा बेल्चा हानेर काम गर्छ, तर अब छोराछोरीलाई समाजले त्यो देखाउटी रूपमा महँगो महँगो फी तिरेर पढाउनु पर्ने परिस्थिति छ, अवस्था छ।
हजुर, अवस्था छ। हजुर,
देखासेखी पनि बढ्दै गयो अनि सरकारी संयन्त्रहरू सबैतिर लथालिङ्ग अवस्थामा छ। यो कुरालाई सम्हाल्दै देशमा चाहिँ युवाहरूको आशा जगाउने खालको व्यक्ति, एउटा पढे लेखेको मान्छे, भिजन भएको मान्छे, देशमै केही गर्नु सकिन्छ है भनेर आशा जगाउने मान्छेले जित्नुपर्ने हो।
हजुर हजुर
तर अब के गर्नु भैरव सर, नेपाली समाजको त्यो चेतनाको स्तर होइन, नेपाली भोटर्सहरू भनौँ न, मतदाताहरूको त्यो चेतनाको स्तर अझै पनि हामी नागरिक हुनु सकेनौँ।
हजुर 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 हजुर,
हामी जनता पार्टीको कार्यकर्ता मात्रै हुँदैछौँ।
मात्रै भयौँ।
देशलाई बुझेर देशको माटो, देशको परिस्थिति, देशको चाहिँ अवस्था, यहाँको समाज, यहाँको संस्कृति, हरेक कुरालाई बुझेर यसलाई अघि बढाउने खालको एउटा विद्वान, एउटा राम्रो व्यक्तिले जिते हुन्थ्यो जस्तो लाग्छ। छन्, अब नाम त भन्नु हुँदैन होइन, त्यस्तो व्यक्तिले जितिदिए हुन्थ्यो भन्ने लाग्छ। ताकि हरेक जात जाति, भाषा, धर्म, संस्कृति, भूगोल, यहाँको परिस्थिति, यहाँको हरेक कुरालाई जोडेर एकताबद्ध गर्दै नयाँ वैज्ञानिक ढङ्गले नयाँ खाका कोर्ने मान्छेहरूले जिते हुन्थ्यो, त्यस्तो मान्छेको बाहुल्यता भए हुन्थ्यो भन्ने लाग्छ।
हजुर
तर त्यो चाहिँ देखिरहेको छैन। फेरि अन्तिममा चाहिँ नि त्यस्तो अवस्था चाहिँ अहिले कुनै पनि नेपालभरि नै म त्यो देख्दिनँ।
हजुर,
अहिले साँच्चै भन्ने हो भने अहिलेको चुनाव हा होमै हा हो हा होमै त्यत्तिकै त्यो हुन्छ नि, के अरे कन्सर्ट हुँदो केटाकेटीहरू बुझे पनि नबुझे पनि यसो यसो गर्दै नाच्छ नि, हो त्यस्तै त्यस्तै रमाइलो रमाइलो खालको भइरहेको छ।
उफ्रेको जस्तो। हजुर हजुर,
कतै यो परिस्थितिले देश अझै दलदलमा झाँकिने हो कि, त्यो अवस्था पनि कता कता त्यो अवस्था पनि छ कि भन्ने लाग्छ।
भड्खालोमा पो जान्छ कि। हजुर हजुर
तैपनि जसले जित्छ त्यो जित्ने मान्छेले चाहिँ भावी दिनमा यो देशको सामाजिक, आर्थिक, लिएर हरेक कुरालाई बुझेर एकताबद्ध गर्दै एक ढिक्का पार्दै लैजाउन् होइन।
हजुर।
नेपाली समाज भोलि चुनाव सिद्धिएको पर्सिपल्टदेखि नयाँ चाहिँ उषाका किरणहरू देशभरि छरियोस् होइन। सबैको मनमुटु एकताबद्ध हुने किसिमको होस्, वैमनस्यता कसैमा नहोस् होइन। हरेक अब नेपालको अहिलेको चुनावलाई हेर्दा कुनै पनि दलले बहुमत भनौँ न त्यो एकलौटी सरकार बनाउने किसिमको माहौल देखिँदैन।
जस्तै गुरु, मैले यहाँलाई के गरेँ भने एउटा तपाईँ लिम्बू गाउँको बाहुन होइन, अब ज्योतिषमा पनि तपाईँको राम्रै दखल छ र समग्रमा भन्नुपर्दा नेपालको चुनावी परिणामलाई अब तपाईँहरूले ज्योतिषीय हिसाबमा ज्योतिषीय विज्ञानबाट विश्लेषण पक्कै पनि गर्नुभएको छ।
जो जो
भनौँ बोलीचालीको भाषामा हाम्रो लिम्बू गाउँको कुरा जोखाना हेर्नै भयो होला।
जो
जोखाना कस्तो देखिँदैछ?
समग्रमा हामीले हेर्ने विश्लेषण भनेको हजुरहरू जस्तै पत्रकारहरूले ठाउँ ठाउँको भिडियोहरू लगाएको, त्यहाँका मान्छेहरूको भनौँ न विश्लेषण होइन, उहाँहरूको मनोविज्ञान बुझ्दाखेरि यो पटकको चुनावमा पुराना दलहरूलाई केही दखल धक्का लाग्ने जस्तो देखिन्छ, नयाँ दलहरू उदाउने हुन् जस्तो देखिन्छ।
हजुर, धक्का लाग्छ? हजुर
तर म के देख्छु भने यो देशमा 46 सालदेखि यता जसले राजकाज चलाउनु भयो, देशमा चाहिँ देश हाँक्नुभयो, ती राजनीतिक दलहरू भदौको 23-24 को जुन 27 घन्टाभित्रको एउटा आमूल परिवर्तन देशमा तहस नहस जे जे भयो, भोलिको दिनमा यो 36 वर्षसम्म राज गर्दै आएकोलाई 27 घन्टामा जो तहस नहस पारे नि, अब अहिलेको नयाँ बनाउँदा साथीहरूले पनि आफूलाई जो नयाँ भन्छ यिनीहरू साथीहरूको पनि बहुमत आयो अथवा राज्य चलाउने हात उनीहरूकै हातमा गयो भने र यिनीहरूले पनि त्यही पुरानाको जस्तै शैली पक्रेर अघि बढ्यो भने चाहिँ 27 घन्टा होइन 27 मिनटमा फेरि पुल्ठो फाल्नु थाल्छ है।
हजुर, हो हो,
त्यति चाहिँ अब यो युवा जनशक्तिमा नि त्यो चित्त त्यो खालको माहौल चाहिँ निर्माण हुन्छ।
है, चेतनाको स्तर।
यिनीहरूले सही ट्र्याक समातेन होइन, पुरानाको जस्तै हानथाप गर्ने, पार्टीभित्रै चाहिँ नि कोराकोर गर्ने, गुट उपगुट गर्ने, त र म पदको लागि कुर्सीको लागि लुछाचुँडी गर्ने, भ्रष्टाचार गर्ने होइन, के भन्छ यो आर्थिक भ्रष्टाचार, अर्को के नीतिगत भ्रष्टाचारतिर यिनीहरू दलदलमा फस्नु थाल्यो भने त्यो सिंहदरबार जल्नु 27 घन्टा लागे जस्तो 27 मिनटमा सक्छ। फेरि अब त नयाँ केटाहरूको पालो आयो, त्यो देखाउँछ।
यो तपाईँको यो जोखानाले यो देखाएको छ है,
अब भोलिको दिनमा नयाँहरूको बाहुल्यता भयो, उनीहरूले राम्रै मत ल्याएर सरकार निर्माण गर्यो र उनीहरूले सही ट्र्याक लिनु सकेन भने 27 घन्टा होइन 27 मिनटमा फेरि यिनीहरू समाप्त पार्नु सक्छ नेपाली जनता।
ल्याउन सकेन भने ओहो,
अब त्यो चेतना चाहिँ नेपाली जनतामा आयो कि जस्तो पनि लाग्छ,
भनेपछि अत्यन्तै गम्भीर कुरा उठाउनु भयो यहाँले
जो मलाई त्यस्तो लाग्छ।
र जोखानामा देखेको कुरा भनौँ न होइन?
अब यो मेरो ब्रह्मले हराएको, म त्यो ज्योतिषको तिथि घडी पला होइन राशि घटबड गर्दा भन्दा पनि एउटा हुन्छ नि, एउटा भित्र मनदेखिको मेरो विश्लेषणले त्यो देख्छ।
हजुर
तर हिजोको जस्तो अर्को पनि डर लाग्छ। जे भए पनि अहिलेको युवाहरू एउटा वैदेशिक नीति होइन, विदेशहरूसँग कस्तो सम्बन्ध राख्ने, हाम्रो देश त दुई ढुङ्गा बिचको तरुल भन्छ होइन।
हजुर हजुर,
त्यसो हुनाले अलिकति उत्ताउलोपन अहिलेको जो नयाँ भन्ने साथीहरूसँग अलिक बढी उत्ताउलोपन, चुनावी यो प्रचार प्रसारको कुरा हेर्दै गर्दा अलि बढी अपरिपक्वता होइन, केटाकेटीपन देख्दा भोलि बढी वैदेशिक हस्तक्षेप चाहिँ झन् बढ्ने पो हो कि होइन, यो पनि छ।
हो। यहीँनिर नि गुरु मैले तपाईँलाई थोरै रोकेँ होइन।
जो जो
जस्तो अहिलेको कुरा के भइरहेको छ भने यो चुनावमा सही नेतृत्व, सही उम्मेदवार छानेन र एउटा राम्रो तरिकाले भएन भने नेपाल चाहिँ विदेशीहरूले हस्तक्षेप गर्न सक्छन् भन्ने कुरा छ होइन।
जो जो
यो चाहिँ यसबारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
यो जेनजी आन्दोलन ताका जो जो एउटा परिदृश्य हामीले देख्यौँ होइन, विभिन्न सङ्घ संस्था, अब नाम के लिनु होइन, अनि विभिन्न भेष लगाएको साथीहरू, सबै कुरा विश्लेषण गरौँ होइन।
हजुर हजुर
यो कुरालाई हेर्दा अलिकति हरेक नेपालीको, सच्चा नेपालीको मनमा त्यो आशंका छ। अब यो नयाँ जो युवा, नयाँ जनशक्ति, नयाँ पार्टी भनेर जो उदाउँदै हुनुहुन्छ, उहाँहरूले अब आउने दिनमा पुरानाहरूलाई पुरै इग्नोर गरेर जानु चाहिँ हुँदैन, किनभने पुरानाहरूसँग अनुभव छ होइन। उहाँहरूले जित्नुहोला हार्नुहोला आफ्नो ठाउँमा छ पुराना दलहरू, तर उहाँहरूलाई पनि मिलाएर होइन, उहाँहरूको सल्लाह लिएर वैदेशिक नीति कस्तो बनाउनु पर्छ। अनुभवी अनुभवी मान्छेहरू छ दुनियाँमा होइन, जो परिपक्व मान्छेहरू छ उनीहरू जहिले पनि चुनावमा साइड लाग्ने गर्छ, उनीहरूलाई हराइन्छ, अनेक लाञ्छना लगाइन्छ होइन।
हो,
त्यसो हुनाले नयाँ उदाएको दलहरूले पुरानाहरूलाई इग्नोर गरेर होइन, उहाँहरूलाई अभिभावकको रूपमा प्रतिस्थापन गरेर उहाँहरूबाट चाहिँ शैली होइन, विभिन्न नीति, वैदेशिक नीति, आर्थिक नीति, सामाजिक नीति होइन, सांस्कृतिक नीति के के हो, यो देशलाई खाका कोर्न हामी कसरी सक्छौँ, हामी त युवा छौँ, तातो जोस जाँगर छ, हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन खालको टाइपको छ नि त अहिलेको म्याक्सिमम् उम्मेदवारहरू जो नयाँ भन्नेहरू।
हजुर हजुर,
त्यसरी त हुँदैन। तपाईँ र म चाहिँ उता सिमानामा बाख्राले बाली खायो भने आइ आइज खेल्छस् भने भने जस्तो त हुँदैन राजनीति त होइन।
हुँदैन हुँदैन।
माथि गएपछि त जिम्मेवारी हुन्छ। अनि दुईटा चाहिँ छिमेकी राष्ट्रहरूलाई कसरी मिलाएर लाने होइन, युरोपियन युनियन छ, अमेरिका छ, ती छिमेकी भारत शक्तिशाली छ, उत्तरमा चीन छ, उता रुसले पनि हेरिरहेको होला, विश्वको आँखा अहिले नेपालमा छ होइन। यो त सामरिक
त्यो भने चाहिँ त्यो अत्यन्त सम्भावना जोखिम छ
हो जोखिम, त्यो जोखिम अब यो नयाँ भन्ने साथीहरूले साँच्चै जित्यो र भोलि चाहिँ उनीहरूको बाहुल्यता भयो र उनीहरू संवेदनशील भएर अघि बढेन भने र उनीहरू यही तरिकाको जुन अहिले देखाउँदैछ यो उत्ताउलोपनले चाहिँ भोलि बा अझ सङ्कटको निम्ति पनि छ कि होइन भन्ने पनि छ।
हो भन्ने पनि छ है।
त्यो नहोस् होइन।
हजुर
हरेक नेपालीको मनमा अहिले यो किसिमको आशंका चाहिँ छ, तर आशाको दियो पनि कता कता होइन बालेको छ।
हजुर,
एकापट्टि आशाको दियो पनि जलाउन सलाई तयारी पारिरहेको छ नेपाली जनताले भने अर्कोतिर त्यो किसिमको भुमरीमा भए नेपाल फस्ने पो हो कि भन्ने पनि चिन्ता पनि छ।
चिन्ता पनि छ।
त्यो दुईटा चिन्ता र आशाको बिचमा अहिले हामी गुज्रिरहेको छौँ।
अब गुरु, समग्र यो देशको अवस्थाको बारेमा यहाँले अत्यन्त गजबको चाहिँ विश्लेषण गर्नुभयो। यो जुन चाहिँ पुराना र आफूलाई ठुला दल बन्नेहरूलाई निकै ठुलो धक्का लाग्न सक्छ, नयाँ नै अगाडि आउँछ भन्ने खालको यहाँले कुरा गर्नुभयो भने अब अलिकति एज होल रूपमा पूर्वमा हेरौँ, पूर्वमा चाहिँ कस्तो देख्नुहुन्छ यहाँले चाहिँ?
जो समग्रमा पूर्व पहिला त अब कम्युनिस्टहरूको पकड क्षेत्र हो समग्रमा होइन, तर यो पटकको माहौल हेर्दा र यो पटकको सिनारियोलाई यसो यही सामाजिक सञ्जालमा निहाल्दा समग्रमा नयाँ केही अलिकति केही मत राम्रै आउने र पुरानोहरू पनि छिटपुट रूपमा जित्ने त देखिन्छ होइन।
हजुर हजुर हजुर, सङ्केत देख्नु
समग्रमा यसपटक पूर्व अथवा पश्चिम नेपालको एज होल क्षेत्रलाई हेर्दा नयाँको नै राम्रो पक्ष
देखिन्छ।
त्यो खालको चाहिँ माहौल बनेको देख्न सकिन्छ। हामीले विश्लेषण गर्ने भनेको त अब नेपाल टुल्नु सकिन्न होइन, यही सामाजिक सञ्जाललाई हेर्ने हो।
हजुर,
त्यहाँ चाहिँ नि सभा सम्मेलनमा उपस्थित मान्छेहरूको माहौल होइन, मान्छेको गाउँ गाउँमा दिएको प्रतिक्रिया, एउटा घाँस काट्दै गरेको मान्छेले पत्रकारले गएर सोद्धा उसले दिएको विचार अभिव्यक्ति आदिबाट चाहिँ हेर्दा पुराना दलहरू जुन किसिमको हिजोको दिन थियो त्यो अवस्था छैन, नयाँहरूको केही न केही राम्रै मत आउने देख्छु म चाहिँ।
र अत्यन्त यो चाखलाग्दो कुरा यहाँले प्रस्ट्याउनु भयो गुरु होइन। अब एउटा लिम्बू गाउँको बाहुन अत्यन्त धेरै समसामयिक विषयमा आज साँच्चै भन्नु राजनीतिक विश्लेषण एउटा अगुवाको रूपमा यसरी गरिदिनु भयो।
र अब सम्पूर्ण मतदाताहरू यो चुनावको बेला कतिले त भोटै दिन्न भन्नेहरू पनि छन् नि, होइन?
ज्यू ज्यू ज्यू
बहिष्कार गर्छु, ए मतलबै छैन भन्ने खालकाहरू पनि छन्।
ज्यू।
यो चुनावबारे चाहिँ तपाईँको सन्देश के छ?
चुनाव भनेको अब भन्ने शब्द त होइन यो। मान्छे मासु भातको कुरा गर्छ होइन, पैसाको कुरा गर्छ, चामल लगिदिएको कुराहरू गर्छ। कति मतदाताहरू अशिक्षा गरिबीले गर्दा त्यो पनि अवस्था होला। तर समग्र नेपालीहरूलाई म के भन्नु चाहन्छु भने चुनाव सामान्य त्यो ठट्यौली पाराले एउटा कागजमा त्यो स्वस्तिक छाप यसो ढ्याप्प लगाएर पट्याइदिएर ढोङमा छिराउने मात्रै जिम्मेवारी होइन। यो देशको खाका कोर्ने, यो देशको भाग्य र भविष्य हो त्यो स्वस्तिक छाप। त्यसो हुनाले अब त नेपालमा जे होस् अलिकति दुई चार अक्षर पढेको मान्छेको बाहुल्यता बढ्दै गएको छ। चेतनाको स्तर पनि विश्व परिवेशले केही न केही मान्छेको विकास भएको छ।
हजुर।
त्यसैले समग्र सम्पूर्ण मतदाताज्यूहरूलाई म के भन्न चाहन्छु भने हामी भोट हाल्नु जाउँ। बरु अझ सकिन्छ भने एउटा टोल गाउँ होइन, एउटा सिङ्गो समाजले सल्लाह गरौँ, एउटा असल व्यक्ति जो उठेको छ, उठेको मध्ये असल व्यक्ति को हो त, भोलिको दिनमा यो ठाउँलाई बुझ्न सक्ने व्यक्ति चाहिँ को छ त उठेको मध्ये, त्यस्तो व्यक्तिलाई चुनौँ।
हजुर। हजुर। हजुर।
त्यस्तो व्यक्तिहरू जुनसुकै दलको होस्, पढे लेखेको बुझ्छ कि मान्छेको तरिकै अर्कै हुन्छ। त्यसो भएको हुनाले बुझ्ने मान्छेलाई, राम्रो मान्छेलाई चुनौँ। भोट हाल्नु चाहिँ अनिवार्य जाउँ, किनभने एक भोटले पनि देशको भाग्य र भविष्य तलमाथि हुनसक्छ। त्यसो हुनाले भोट हाल्नु जान्न, भोट हालेर के भयो भन्ने खालको निराशाजनक कुरा चाहिँ नगरौँ। हरेक मतदाताले आफ्नो मताधिकारलाई प्रयोग गरौँ, सही ढङ्गले प्रयोग गरौँ होइन। त्यसो हुनाले सम्पूर्ण नेपाली दाजुभाइहरूलाई भोट हाल्नु चाहिँ अनिवार्य जाउँ भन्न चाहन्छु। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू आज विदेशमा चाहिँ नि पसिना बगाइरहेको दाजुहरू, हिजो हाम्रो नेपाली दाजुभाइहरू प्लेनमा चढ्दै गरेको होइन, हो भोट हाल्नु हिँडेको है भनेर हिँड्दै गरेको अवस्था छ। त्यसैले हामी भोट हाल्नु चाहिँ जानुपर्छ।
भन्नुहुन्छ। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद भैरव सर, आफ्नो विचार राख्ने समय दिनुभयो, यसको निम्ति हजुरलाई धेरै धेरै आभार व्यक्त गर्दछु। सेन्दिरो।